हेलो एन्ड नमस्ते everybody, hope you guys are fine. अनि म पनि सन्चै छु। अनि म चाहिँ अहिले अब आजको भ्लगमा चाहिँ म हेलिप्याड जाने तयारी गरिरहेको छु। हेलिप्याड जाने आज चाहिँ म एक्लै हुन्छु होला, सायदै अरू पनि हुँदैन होला, त्यही भएर अब चाहिँ म एक्लै जानुपर्ने हुन्छ। अनि हिजोको भ्लगमा चाहिँ मेरो फर्स्ट टाइम 800 कति 840 भ्युज गयो होला। सो मेरो लास्टै खुसी भइरहेको छु। त्यो पनि त्यो भिडियो हेर्नु छैन भने चाहिँ हेरेर त्यसलाई सेयर गरेर त्यसमा 1K views चाहिँ पुऱ्याउनुपर्छ तपाईँहरूले। अनि आज चाहिँ अब म जानुपर्ने हुन्छ। आएको यताको अनिस चाहिँ नभ्याउने अरे, उताको अनिस पनि घरमा छैन, त्यसले अब मैले एक्लै जानुपर्ने हुन्छ। सो अनि म अब एक्लै लाग्दिन्छु हेलिप्याड। अनि अहिले चाहिँ म अब हिँडिसकेँ। आज म एक्लै जाने, अब गएको भरे झिकिदिन्छु तपाईँलाई अनि भ्लगमा। अह म भ्याउँदिनँ भन्दै थियो हिजो, खै त्यो त केही भनेन, भ्याउँदिनँ भन्दै थियो। आज कोही पनि रहेन रहेछ, सो म अब एक्लै जानुपर्ने हुन्छ, त्यही भएर अब म एक्लै लाग्दिन्छु। अनि हिजोको भ्लग चाहिँ तपाईँहरूले हेर्नु भएको छैन भने चाहिँ हेरेर सक्दो सेयर गरेर 1K view चाहिँ पुऱ्याउनुपर्छ त्यो भ्लगमा पनि। अनि आज चाहिँ अब म एक्लै जानुपर्ने हुन्छ, त्यही भएर म अब गइदिन्छु। अनि हिजो त एकैचोटि सब्सक्राइबर पनि फर्स्ट टाइमै होला, एकै दिनमा कति 20-22 सब्सक्राइबर 24 सब्सक्राइबर कति बढेको थियो, लास्टै खुसी लागिरहेको छ। अब ठुलो ठुलो युट्युबरहरूको त धेरै धेरै बढ्छ र उनीहरू त खुसी हुन्छ, तर मेरो बढेको थिएन त्यसरी, फर्स्ट टाइम हो यति छिटो भ्युज पनि धेरै नै गएको थियो। अनि म लास्टै खुसी भइरहेको छु। सो अब अहिले चाहिँ म एक्लै जानुपर्ने हुन्छ। म चाहिँ यता अगाडि आइसकेको छु। हाम्रो बाटो चाहिँ त्यो लपडाँडा जाने बाटो नै हो। सो अब म जान्छु अनि तपाईँहरूसँग म थोरै परतिर पुगेर भेटिन्छु, हेर्दै गर्नु होला भ्लग। अनि अहिले चाहिँ म अब यो ठाडो बाटोमा आइसकेको छु। तेर्सो बाटो कटेर पनि अहिले ठाडो बाटो फेरि थोरै उकालो गएपछि फेरि म त्यहाँबाट पनि तेर्सै जानुपर्ने हुन्छ। अनि अहिले चाहिँ म यहाँबाट उकालो जाँदैछु। भ्लग हेर्दै गर्नु होला। अनि आज म जाने ठाउँ चाहिँ ओदिन नै हो, हेलिप्याड चाहिँ ओदिनमै छ, ओदिनै भन्छ होला सायद त्यसलाई पनि। म अस्ति एकचोटि गएको थिएँ फेरि। अनि अब आज अस्ति चाहिँ मैले भ्लग बनाएँ, त्यतिखेर चाहिँ मैले भ्लग सुरु गरेकै थिएन, त्यही भएर बनाइनँ। अनि अहिले चाहिँ म भ्लग गर्दै जाँदैछु। हिजोको भ्लगबाट चाहिँ म एकदम अति नै खुसी भएको छु, किनभने फर्स्ट टाइम भिडियोमा पनि म त सुरुमा 60 भ्युज कति भ्युजमा रोकिएको थियो, त्यही भएर म त्यति चल्दैन होला भनेको एकैचोटि खोल्दाखेरि 650 पुगिरहेको थियो, फेरि एक मिनट पछाडि खोलेको 700 कति भ्युज गइदिरहेको थियो। कति छिटो छिटो बढेको भ्युज पनि अनि 800 कतिमा पुगेर चाहिँ अहिले अड्केको छ। सो त्यसलाई नि सेयर गरेर 1K views पुऱ्याइदिनु तपाईँहरूले। अनि सब्सक्राइबर पनि बढ्दै नै छ, तपाईँहरूले सपोर्ट देखाउँदै जानुभयो भने म नि राम्रो राम्रो कन्टेन्टहरू त ल्याएर आउने नै छु। अनि अहिले चाहिँ उकालो बाटो कटेर म फेरि तेर्सो बाटोमा लागेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ त्यस्तै लपडाँडा जाँदाखेरिको बाटो हो। अनि यो बाटो तपाईँहरूलाई फेरि दोहोरिन्छ म, त्यो भएर त्यहाँ परबाट लपडाँडा हामी ओह्रालो छिरेको बाटो र एउटा हेलिप्याड जाने उकालो बाटो छ। सो तपाईँहरूलाई त्यहीँ पुगेर भेट्छु, भ्लग हेर्दै गर्नु होला। यहाँदेखि यता तल हो, अनि त्यहाँ तल चाहिँ छ लपडाँडा, जुन चाहिँ मैले भ्लग हालिसकेको छु, हेर्नुभएको छैन भने चेक गर्नु होला। अनि यहाँबाट चाहिँ अब जाने हो माथि हेलिप्याड। सो अनि अब भोलिदेखि चाहिँ मेरो कलेज पनि लाग्छ। अनि अब भ्लग त गर्नु त गर्छु, तर अब कतिको रेगुलर हुन्छ त्यो हेर्दै नै गर्नु होला। अनि सायदै भ्याउने त कम टाइम हुन्छ, तर पनि अलिअलि टाइम निकालेर म भ्लग चाहिँ कन्टिन्यू नै गर्ने कोसिस गर्छु। के हुन्छ हेरौँ। अब बिहानैदेखि कलेज लाग्छ, फेरि खाना खाने बित्तिकै यता प्र्याक्टिकल हुन थाल्छ, त्यसले गर्दाखेरि टाइम चाहिँ कम हुन्छ मसँग, तर पनि भ्लग त ल्याउने पनि कोसिस गर्छु। अनि अहिले चाहिँ अब म एक्लै लाग्दैको, अब आज चाहिँ पार्टनरहरू पनि छैन, एउटा त्यो हिजो भ्याउँदिनँ भन्दै थियो, एउटा नहुँदो रहेछ, म पनि भ्याउँदिनँ नि भन्यो त्यसले पनि। अनि फेरि अब अरूलाई पर्खिनु थाल्दा कहिले हो कहिले, फेरि अब कहिले खाली हुन्छ त्यो पनि ठिक छैन। अनि एक्लै भए पनि म चाहिँ लाग्दिनँ भनेर चाहिँ लाग्दिएको। त्यहाँ अगाडि चाहिँ फेरि उकालो रहेछ, अनि त्यहाँबाट पनि फेरि उकालो त उकालै उकालो बाटो छ। अनि खासै धेरै छैन लभ डाँडा के अरे हेलिप्याडको बाटो त्यति धेरै त छैन, तर पनि एकछिन त टाइम लाग्छ नै। तर म चाहिँ कस्तो भन्दाखेरि यो हेलिप्याडदेखि हाम्रो घर चाहिँ नजिक नै छ क्या, तर पनि म हेलिप्याड बनेको कति पछाडि मात्रै, हिजो अस्ति भर्खर नै मात्रै 1-1.5 महिना मात्रै हुँदैछ म हेलिप्याड गएको चाहिँ। अनि त्यस्तो खासै केही त रहेनछ, र भए पनि भ्लगमा नपुग्नु भएकोहरूलाई यसो टाढाको मान्छेहरू, टाढा टाढाको सब्सक्राइबरहरूलाई पनि यसो देखाइदिउँ न त भनेर म चाहिँ लागेको। अनि यहाँ चाहिँ सुजलेहरूको घर छ यहाँ तल चाहिँ, अनि यहाँ तल चाहिँ लभ डाँडा भएको त्यो मैले अस्ति देखाएको थिएँ। अनि पर त्यो भ्यू देख्न सक्नुहुन्छ तपाईँहरू, गढी यता फिदिम, तल जोरसाल पनि छ, म अलि माथिबाट पनि देखिन्छ, यहीँबाट पनि देखिन्छ तल जोरसाल। फिदिमको अब विशेष ठाउँ नै यति त हो नि, अरू कहाँ छ र अब। यति उति फिदिममा त्यत्रो ठुलो एरिया पनि छैन धेरै एक्सप्लोर गर्नुको लागि, एउटै भ्यू देखिन्छ, तर पनि एउटै भ्यू भए पनि हाम्रो फिदिम राम्रो छ, त्यही नै हो। अनि अस्तिको दिन होला हर्रा दाइ आउनु भएको रहेछ, मैले चाहिँ अब थाहै पाइनँ, मैले इन्स्टा पनि त्यति म चलाउँदिनँ, अनि मैले चाहिँ थाहा नै थिएन, सब मिटअप पनि गर्न पाइएन। अरूले दाइहरूले मिटअप गर्नुभएछ, फोटोहरू देख्दै थिएँ। अनि अब ठिक छ, केही छैन, पछि भेटौँ न। अनि अहिले चाहिँ म लाग्दैछु एक्लै, किनभने त अल्छी अल्छी परेर पनि लागिरहेको छ, तर पनि किन किन हिजोको भ्लगले गर्दाखेरि अति नै एक्साइटेड पनि भइरहेको छु क्या म भित्रदेखि, किनभने मलाई लागेको पनि थिएन क्या त्यस्तो 800 भ्युज जान्छ भनेर। 800 हुनु त थोरै नै होला अलिक सक्सेस युट्युबरहरूको लागि, जस अलिक धेरै सब्सक्राइबर भएको लागि। तर म भर्खर 10-15 दिन हुँदैछ भिडियो हाल्न थालेको, यति चाँडै नै 840 भ्युज गइरहेको छ। त्यसलाई चाहिँ सेयर गरेर 1K पुऱ्याइदिनु होला। मलाई पुग्छ जस्तो चाहिँ लागेको थिएन, तर नि पुऱ्याइदिनु भयो, thank you त्यसको लागि। अनि आजको भिडियो पनि माया देखाइदिनु होला तपाईँहरूले। अनि म अहिले चाहिँ जाँदै नै छु, यता तलबाट पनि पुग्छ, पुग्नु त हेलिप्याड बाटो देख्दै थिएँ, तर म चाहिँ यतै माथिबाट जान्छु, किनभने म त्यता तलबाट चाहिँ हिँडेको छैन। अनि भरे गायब भयो भने त आफ्नै ठाउँमा बेइज्जत हुन्छ नि, अनि त्यही भएर म त अस्ति गएकै बाटो जाँदैछु। अनि यो बाटो चाहिँ यहाँ माथि अलिकति सानो सानो पनि छ, उकालो कता कता छिर्नु पर्थ्यो, अब हराइयो भने त तनाव हुन्छ त, तर हराउनु त हराइँदैन। यो बाटो त म 2-3 चोटि आइसकेँ, हेलिप्याड चाहिँ एकचोटि आएँ अस्ति, तर यो बाटो ऊ दिन सामदिन जाँदाखेरि एकचोटि गएको थिएँ। अनि त्यही भएर म बाटो पनि देख्थेँ, त्यही भएर म आज एक्लै आइदिएँ। अब अरू नभएपछि के गर्नु त, आफ्नो भ्लग आफैले सम्हाल्नु पर्ने। अनि लाग्दिएँ म पनि। अनि यहाँनिर चाहिँ जङ्गलै जङ्गल, सुनसान एकान्त ठाउँ। अनि म एक्लै लाग्दैछु, एकान्त ठाउँ छ, आनन्द हुन्छ यस्तो ठाउँले चाहिँ। अनि यहाँबाट चाहिँ तल क्लियर देखिन्छ, तपाईँहरू देख्नै सक्नुहुन्छ। यता पल्लो टारको साइड हो यो यताको, अनि त्यहाँ पारीको चाहिँ जोरसाल, अनि त्यो पारी गढीको यता कता साइड हो, गढीको यताको साइड चिनिहाल्नु भयो होला। अनि अहिले चाहिँ म लाग्नुपर्ने हुन्छ अगाडिको बाटो। फेरि आज गाउँ जाने भन्ने कुरा थियो, तर भएन, त्यो चाहिँ क्यान्सल भयो। तर पनि भरे फेरि रेडी जानुभयो भने चाहिँ जानुपर्ने हुन्छ गाउँ पनि। अनि गाउँ गयो भने चाहिँ म त्यसको छुट्टै भ्लग अर्को आजै उयो गरेर आजै भ्लग गरेर, तर कुनै दिन भोलि आज अब यो भ्लग आइहाल्छ, त्यस पछाडि म भोलि चाहिँ त्यो अर्को भ्लग हालिदिन्छु। अब आजै गयो भने, यदि गइएन भने कहिले गइन्छ त्यही अनुसारले म हालिदिन्छु। सो त्यो भ्लग पनि राम्रै हुन्छ। अनि अब स्कुल लाग्नु थालेपछि चाहिँ, कलेज लाग्नु थालेपछि चाहिँ त्यति भ्याइँदैन पनि भ्लग बनाउनु पनि, तर पनि दिउँसो 2-3 बजीसम्म प्याक भइहालिन्छ त्यो प्र्याक्टिकलले गर्दाखेरि बिहानैदेखि। अनि त्यहाँदेखि भनेको धेरै नै निकै नै बिजी नै हुन्छु, र भए पनि यसो भ्लग गर्ने टाइम चाहिँ झिक्न कोसिस गर्छु, हेरौँ के हुन्छ। तर म युट्युब चाहिँ यहीँनिर चाहिँ छोड्दिनँ, म अगाडि चाहिँ बनाउँछु। यदि भ्लग गर्नु भ्याइनँ भने भ्याउने कुराहरू केही छ त्यो हेरेर भए पनि इन्टरटेन त म दिने नै हो तपाईँहरूलाई। सो हेर्दै गर्नु होला तपाईँहरू मेरो भिडियोहरू नयाँ नयाँ पनि राम्रै ल्याउने कोसिस गर्छु। अनि अब अहिले चाहिँ बाटो यहाँबाट पनि तेर्छे कता हो, तेर्छे नै होला, कता हो बाटोमा त्यति साह्रो क्लियर त छैन, तर पनि यतै जस्तो लाग्छ मलाई। म त बिर्सेँ क्या हो बाटो, तर यतै नै हुनुपर्छ बाटो। जाउँ के हुन्छ, होइन भने फर्केर कता कता भएर भए पनि जानु त पर्छ। आइसकेपछि यत्रो भ्लग बनाइसकेपछि कहाँदेखि उकालो छिरेको जस्तो लाग्छ, बाटै देख्दिनँ त, अझै परदेखि हो क्या हो। अनि अस्ति चाहिँ आउँदाखेरि त्यही अनिस र म आएको थियौँ। अनि आज चाहिँ त्यो चाहिँ मलाई भ्याउँदिनँ भोलि चाहिँ भन्दै थियो, त्यही भएर म अब चोकमाको उता गाउँ पनि नजाने भएपछि आजको भ्लग चाहिँ हेलिप्याडको भ्लग बनाइदिउँ भनेर लाग्दैको। अब हेर्दै गर्नु, यहाँबाट चाहिँ हल्का देखिँदो रहेछ पर जिम पनि बजार पनि देख्न सक्नुहुन्छ। यता माथि माथि गढी यता फेरि हल्का हल्का मात्रै देखिँदो रहेछ, त्यति चाहिँ देखिँदैन क्लियरली चाहिँ फुल। अनि त्यहाँबाट उकालो हो बाटो, यता त आएको जस्तो लाग्दैन, तर अनि अँ हो यहीँबाट, यहाँदेखि उकालो तलबाट पनि पुगिन्छ, माथिबाट पनि पुगिन्छ। अझ मैले बाटो देखेको अलिक सास आयो मलाई। अब म यो उकालो लाग्नुपर्ने हुन्छ। म तपाईँहरूलाई अलिकति उकालो कटेपछि भेट्छु, किनभने अलिक गाह्रो हुन्छ नि त उकालोमा हिँडेपछि बोल्न। अनि तपाईँहरूलाई चाहिँ म उकालोमा अलिक माथि पुगेपछि भेट्छु, हेर्दै गर्नु होला। मैले चाहिँ उकालो नि कटिसकेको छु, अब यति हो। अनि यो ठुलो बाटोमा आइपुगेको छु म। अनि यहाँदेखि कता थियो भन्दा उयहाँनिर। अनि उकालो चाहिँ बहुत दुःखले पार गरेर आएँ। हेलिप्याडमा कोही छैन जस्तो छ, त्यही भए पनि एक्लै भए पनि लाग्दिने हो। पुगिसक्यो हेलिप्याड। अहिले चाहिँ एउटा अटो रहेछ। अनि त्यहाँनिर चाहिँ म तपाईँहरूलाई देखाइदिइहाल्छु यसो के के छ। अनि उकालोमा चाहिँ एकदम थाकेँ म, बोल्न पनि सकेको छैन। अनि अनि भनेको भने चाहिँ कति अनि भन्छ यसले भन्नु होला, अरू त खोइ मुखमै आउँदैन। सो अनि अब चाहिँ म हेलिप्याड पुगिसकेँ। यहाँ चाहिँ धेरै मान्छेहरू हुनुहुँदो रहेछ। माथिबाट चाहिँ मैले कोही पनि देखेको थिइनँ, अहिले चाहिँ धेरै देखेँ। सो तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, पर चाहिँ हेलिप्याडमा चाहिँ धेरै नै मान्छेहरू हुनुहुन्छ। सो म पनि अब गइदिन्छु नि त। अनि हेलिप्याड चाहिँ मैले केही पनि देखेको छैन यो। सो म त्यहीँ पुगेर हल्का फोटोसोटो खिचेर थम्बनेलको लागि पनि त्यहीँदेखि म उयो गर्छु, फोटोको उयो राखिदिन्छु। अनि त्यहाँ मुनि चाहिँ हेलिप्याडको मुनि चौतारा छ। अनि यहाँ चाहिँ पसल छ एउटा सानो।
यहाँनिर चाहिँ यसो बसेर खाने ठाउँ। अनि यहाँनिर चाहिँ फिदिम नगरपालिका वडा नम्बर 2 को कार्यालय रहेछ यहाँ चाहिँ। अनि आज चाहिँ बन्द छ, शनिबार भएर पनि होला। अनि यहाँ अगाडि चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले फाल्गुनन्द हेलिप्याड। यहाँनिर चाहिँ यति खुल्ला छ। सो त्यहाँ पर चाहिँ मान्छेहरू हुनुहुँदो रहेछ। अनि यहाँ चाहिँ म एक्लै छु भ्लग बनाउँदै। अगाडि चाहिँ अटोमा आउनुभएको जस्तो छ। सो अनि हेलिप्याड चाहिँ म आइपुगिसकेँ। हेलिप्याड चाहिँ यस्तै छ, तपाईँहरू पनि देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ ठाउँ त्यति साह्रो केही पनि छैन। अनि अरे नचिनेको मान्छे भनेको चिनेको मान्छे रहेछ तपाईँ। अनि त्यहाँ तल चाहिँ एउटा चौतारा रहेछ। अनि यहाँ हेलिप्याड चाहिँ यस्तै नै छ, तपाईँहरू देख्न सक्नुहुन्छ। हेलिप्याडमा चाहिँ त्यस्तो अब के हुन्छ र हेलिप्याडमा। हजुर ल हाई भनिदिनु ल। उता चाहिँ मेरो छिमेकी आन्टी, मेरो पल्लो घरमा बस्ने आन्टी हो। अनि हेलिप्याडमा चाहिँ यस्तै नै छ, यहाँनिर सबै बारेको छ वरिपरिबाट। अनि त्यो पारीको चाहिँ जोरकुलो हो, सो त्यहीँदेखि जान्छ मेरो गाउँ जाँदा चाहिँ, यताबाट घुमेर यस्तो त्यहाँदेखि उताबाट जान्छ। अनि हेलिप्याड चाहिँ देख्न सक्नुहुन्छ, हेलिप्याड चाहिँ यही हो। अनि यस्तो लाइटहरू पनि रहेछ यहाँनिर चाहिँ। अनि आन्टीहरू फोटो खिच्दै हुनुहुँदो रहेछ। सो अनि म पनि अब यसो घुम्छु, यहाँ हेर्छु, अनि त्यहाँदेखि फेरि तपाईँहरूसँग भेट्छु, हेर्दै गर्नु। सो अनि मैले चाहिँ यसो हेलिप्याडमा थम्बनेलको लागि फोटोसोटो नि खिचेँ। अनि मेरो नि एउटा दुइटा फोटो खिचेँ। अनि आन्टीहरू चाहिँ अझै बसिराख्नु भएको छ। म चाहिँ अब यत्तिकै हल्का भिडियो सिडियो गरेँ। अब म यहाँबाट चाहिँ लाग्नुपर्ने हुन्छ। सो अब म जान्छु, तपाईँहरू हेर्दै गर्नु होला। अनि म सायद गएको भिडियो चाहिँ हाल्छु कि हाल्दिनँ त्यो चाहिँ फिक्स छैन, किनभने म तलैबाट जानुपर्ने हुन्छ। अनि एउटै बाटो कति देखाउनु तपाईँहरूलाई, तैपनि अलिकति चाहिँ हेर्दैन। अब यहाँ अगाडि पसल छ, मसँग आज पैसा छ कि छैन त्यो हेर्नुपर्ने हुन्छ। अब सो मसँग पैसा चाहिँ रहेछ 30 रुपियाँ। म 30 रुपियाँको यहाँ के खान्छु हेर्दै गर्नु होला तपाईँहरू। अनि म लाग्दिन्छु, तपाईँहरू भ्लग हेर्नु। यहाँ अगाडि चाहिँ पसल छ, अनि यहाँनिर चाहिँ खाने ठाउँ छ। अङ्कल चटपटे पाउँछ नि होइन? कसरी सोली भन्छ? 20 रुपियाँ। मलाई एक सोली बनाइदिनु ल। ल यहाँनिर चाहिँ 20 रुपियाँ सोली चटपटे पाउँदो रहेछ। अनि म अब एक सोली चटपटे खानुपर्ने हुन्छ यहाँ। अनि म लाग्छु, तपाईँहरू हेर्दै गर्नु होला। अनि यसो मलाई एक सोली बनाइदिनु ल। म चाहिँ पैसा पनि दिइसकेँ। अनि अब यहाँ चटपटे म खाँदै जान्छु, म बस्दिनँ। एकछिन चाहिँ म यहाँ बस्छु शीतलमा, यो बनिसकेपछि भन्नुहुन्छ, अनि म त्यहाँदेखि राखिदिन्छु। यहाँनिर चाहिँ दामी रहेछ बस्ने ठाउँ पनि, यसो यो देख्न सक्नुहुन्छ बाँसको बनाएको रहेछ। अनि अगाडि चाहिँ नगरपालिका ए के हो यो वडा कार्यालय रहेछ। अनि त्यहाँदेखि अगाडि अटोमा आउनुभएको रहेछ आन्टीहरू चाहिँ। त्यहाँ चाहिँ एकजना छिमेकी आन्टी नै आउनुभएको रहेछ, मेरो छिमेकी आन्टी। अनि त्यहाँ फोटोहरू खिच्दै हुन्थ्यो, अझै बसिराख्नु भएको छ। अनि म चाहिँ एकछिन फोटोसोटो खिचेँ, लाग्दिहालेँ त्यहाँबाट। सो अनि त्यहाँ पारी चाहिँ यसो सामदिन कुनै दिन मौका मिलेछ भने म भ्लग बनाइहाल्छु। तपाईँहरू हेर्दै गर्नु होला, च्यानलमा एक्टिभै रहँदै गर्नु होला। तपाईँहरू म एक्टिभ रहन्छु, तपाईँहरू हेर्दै गर्नु होला च्यानल। अनि म चटपटे खाँदै आउँदैछु, अप्ठ्यारो भयो मलाई भ्लग गर्ने। अनि यहाँ ढुङ्गा रहेछ यसो बस्ने खालको। अनि म अब यहाँ चटपटे खाएर जान्छु। सब उता त्यही बाटो कति देखाउनु तपाईँहरूलाई। म आजको भ्लग यहीँ एन्ड गरिदिन्छु। Thank you so much for watching. अनि मन पऱ्यो भने लाइक गर्न अनि सेयर गर्न नभुल्नु होला, अनि सब्सक्राइब पनि गरिदिनु होला। अहिलेको भ्लगमा यहीँ एन्ड गरिदिन्छु। Thank you, bye.